गफले हामीलाई देश बन्दैन, गफले खानु दिदैन। यहाँ म उभिएर 6 महिना भाषण गर्न सक्छु, तर हुनेवाला केही पनि छैन गफ। तपाईँ पनि सुन्दा सुन्दा तपाईँको चाहिँ कानै फाट्छ, थोत्रे हुन्छ होइन, भरे कानै सुन्नु छोड्छ होला। यहाँ म धेरै कराउँछु पनि, तर देश बन्दैन। देश बन्छ त श्रमले मात्रै बन्छ। अफिसमा गर्ने काम भनेको पेपर वर्क मात्रै हो। अफिसमा घुम्ने कुर्सीमा हामी पेपर वर्क गर्छौँ कि पेपर वर्कमा भात आउँदैन, भात आउँदैन। यो मोबाइलमा भात आउँदैन, भात आउँदैन, यहाँ हुँदैन है। यो घरहरू बनाउँदा पनि इन्जिनियरले नक्सा पेपरमा मात्रै बनाउँछ, त्यो बनाउनलाई श्रम नै गर्नुपर्छ। तपाईँको चाहिँ नि श्रमिकले श्रम नगरोस् त, नखनोस् त होइन, इट्टा नबोकोस् त, ज्यामीले भन्दैन। त्यसो भएको कारणले वास्तविकतामा हामीलाई देश चाहियो कि कागजमा? प्रश्न गर्न चाहन्छु, हामीलाई यो देश वास्तविकतामा चाहिएको कि पेपरमा? सबैले भनिदिनु होला, पेपरमा चाहिएको कि वास्तविकतामा? यदि यो देश हामीलाई वास्तविकतामा चाहिएको छ भने श्रमको विकल्प छैन। श्रमको विकल्प यदि छैन भने श्रम संस्कृतिको विकल्प छैन। श्रम संस्कृतिको विकल्प यदि छैन भने हर्क साम्पाङको विकल्प छैन। लेखेर राख्नु, त्यसै गफले देश बन्दैन। त्यति भन्न चाहन्छु। यहाँहरू सबैजनालाई हार्दिक धन्यवाद। अब म तपाईँहरूलाई यो श्रम संस्कृतिमा जोडिनका लागि अनुरोध गर्न चाहन्छु। तपाईँहरू जोडिन तयार हुनुहुन्छ? त्यसो भने यो माटोबाटै जन्मिएको हामी मरेपछि पनि यही माटो नै हुने हो। यो माटै हो हाम्रो देश, यही माटै हाम्रो जीवन र यही माटै हो हाम्रो भविष्य। त्यो माटो रूपी देशलाई हामीले एउटा वचन दिउँ त।